ट्राफिक होस् या चाहिँ देशका प्रधानमन्त्री हुन् या देशका चाहिँ सम्मानित वर्गहरू जो भए पनि माटोको अगाडि कोही पनि ठुलो होइन। न त दुःखको कुरा हो, देशमा चाहिँ दुबो चोरेको दुबो हेर्नका लागि पनि सशस्त्र खटाउनु पर्छ, झाडु मार्नलाई सेना खटाउनु पर्छ। अनि हामी भन्छौँ कालापानी चाहियो, लिपुलेक चाहियो, देशको सिमाना बचाउनु पर्यो भन्छौँ। त्यो एउटा केवल कालापानीलाई मात्र उदाहरण दिने होइन।
हजुर
देशका 23वटा जिल्लाका 50-60 भूभागहरू 60,627 हेक्टर जमिन चाहिँ भारतले आफ्नो कब्जामा अहिले पनि लिएको छ।
हजुर।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई, म कलाकार संचारकर्मी समाजसेवी शिशिर भण्डारी। तपाईँहरू यति बेला टिभी न्युज नेपाल हेर्दै हुनुहुन्छ। सम्पूर्ण जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, प्लिज यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला, नमस्ते।
नमस्कार, हार्दिक स्वागत छ हजुरको मिडिया टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हामी जहिले पनि नयाँ नयाँ भिडियोको साथ हजुरको माझ उपस्थित भइरहेको छौँ, भइरहनेछौँ र कहिले कस्ता कहिले कस्ता भिडियोहरू हजुरको माझ अपलोड भइरहेको छ, भइरहनेछ। र आज पनि त्यस्तै खालको एउटा एकदम समाजसेवी र सबैजनाको मनमुटुमा बस्न सफल र मान्छे सानो काम एकदम ठुलो र तपाईहरूको माझमा उहाँले धेरै धेरै धेरैभन्दा धेरै समाजसेवी पनि गरिसक्नु भएको छ। त्यसैले आज हामीसँग हुनुहुन्छ केपी खनाल। यसो केपी खनाल भन्दाखेरि तपाईँहरूलाई पनि याद आउन सक्छ, कतिजनासँग उहाँ जुधिरहनुहुन्छ, कतिजनासँग डिस्कस गरिरहेको हुनुहुन्छ र कति ठाउँमा उहाँले आफ्नो ज्यान जोखिम पारेर काम गरिरहनु भएको छ। तपाईँलाई थाहा नै छ, तपाईँलाई मैले भनिराख्नु पर्दैन धेरै। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ यो अभियानमा कसरी लाग्नुभयो र यो अभियानमा लाग्दाखेरि उहाँलाई कति सङ्घर्ष, कति दुःख गर्नु पर्यो र यहाँ आउनुभएको कति भयो र अझै के गर्नुहुन्छ उहाँले, भोलिका दिनहरूमा के गर्नुहुन्छ, आजको दिनहरूमा के गर्नुहुन्छ, पक्कै पनि यो सबै कुराहरू हामी लिएर कुराकानी गर्नेछौँ। कहीँ कतै नगइकन फुल भिडियो हेरिदिनु होला र मन पऱ्यो भने पक्कै पनि सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, ताकि उहाँलाई अझै पनि धेरै साथीहरूले, धेरै दर्शकहरूले मन पराएर उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै सबै माझ पुर्याइदिनु होला भन्दै अब भने चाहिँ म कति पनि ढिलो नगरिकन हाम्रो केपी खनालज्यूलाई स्वागत गर्दैछु। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
कता बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि यो दसैँ तिहारको बिचमा पश्चिमको विभिन्न भागहरूमा सफाइ क्याम्पेन गरियो। पश्चिमतिर गएको थिएँ, अहिले चाहिँ अब काठमाडौँ आइएको छ। सरसफाइ प्लस मान्छेलाई चाहिँ फोहोर नगरौँ भन्ने म्यासेज दिने, एउटा पोजिटिभ कामहरू गऱ्यो भने पोजिटिभ हुन्छ। हामी चाहिँ सधैँ विरोध गर्नुभन्दा पनि सकारात्मक काम गरेर अगाडि बढौँ भन्ने खालका क्याम्पेन लिएर अगाडि बढिरहेका छौँ।
दसैँ तिहार चाहिँ कता मनाउनु भयो?
दसैँ तिहार पश्चिममै भयो। उसो त मेरो घर पनि पश्चिम नै हो र पश्चिमका विभिन्न ठाउँमा सरसफाइ गरेर यो वर्षको चाहिँ दसैँ तिहार मनाइयो। एक दिन त अब टिका लगाउनै पर्यो, तर अघि पछि चाहिँ विशेष गरी अछामको रामरोशन गाउँपालिकामा जन्म भएको थियो, तर चाहिँ बसाइ मेरो कैलालीको लम्की हो।
हजुरको घर पश्चिम भन्दाखेरि एक्ज्याक्टली कहाँ? हजुर। ए भनेपछि दसैँ तिहार चाहिँ घरमै मनाउनु भयो मजाले फ्यामिलीसँगै।
यो पटक चाहिँ मम्मी बुवा त इन्डिया नै हुनुहुन्छ, म अनि घरमा परिवार भाइ बहिनीहरूसँग मिलेर मनाइयो।
तपाईँलाई त सबैले रुचाउनुहुन्छ नि।
यो मभन्दा पनि मेरो मन, जो मनसँग मन छ, हामी एउटै क्याम्पेन एउटै सोच भएका देश तथा विदेशमा बस्ने नागरिकहरूले आफै सोचेर आफूलाई मन पराएको हो भन्छु म। अब म त एउटा व्यक्ति पढ्न लेख्नलाई आएको, भोलि चाहिँ मेरो त शरीर नै नहुने, भोलि कहाँ हुन्छ कहाँ हुन्छ, तर चाहिँ व्यक्तिको मन आत्मा चाहिँ कहिले नमर्ने, त्यो आत्मा सबैको एउटै त हुँदैन, तर एउटै सोच भएका आत्माहरूसँग मिलेर नै अगाडि बढेको कारणले गर्दा मन पराइएको होला।
हरेक ठाउँमा जानुहुन्छ तपाईँ, हरेक मान्छेसँग भिड्नुहुन्छ, अलिकति एउटा फोहोर देख्यो भने पनि त्यो फोहोरलाई टिपेर तपाईँले डस्टबिनमा हाल्नुहुन्छ। के कारणले तपाईँले त्यस्तो गर्नुभयो?
यस्तो छ, मान्छे चाहिँ आफ्नो शरीर पाल्नका लागि चाहिँ खाने चिजहरू खान्छ, तर त्यो खाँदै गर्दा अगाडि चाहिँ उसले गोजीमा राखेको हुन्छ, तर उसले आफूले प्रयोग गरिसकेपछि बाहिरको कभर चाहिँ उसले बाटोमा फाल्छ, जो बाटोमा ऊ उभिएर खाइरहेको छ होइन, जसले चाहिँ उसलाई उभ्याएको छ, त्यो बाटो नभइदिएको भए ऊ उभिन पाउँथेन, खान पाउँथेन, बस्न पाउँथेन। त्यो धरतीलाई चाहिँ माया नभएको मान्छेलाई चाहिँ हामीले चाहिँ यो हुँदैन, तपाईँले चाहिँ सही ठाउँमा फ्याँक्नुहोस्। हामी चाहिँ लुगा पनि घरमा खोलिसकेपछि जहाँ पायो त्यतै फ्याँक्दैनौँ नि त, राख्ने ठाउँमा राख्छौँ होइन, तर त्यो किन राख्दैनौँ हो? यही सोचलाई चाहिँ मान्छेलाई नजिकबाट अझै प्रेरित गर्नका लागि चाहिँ हामीले खाएका चिजवस्तुहरू कसैले फाल्छ भने उसलाई टिप्न लगाएर डस्टबिनमा हाल्न लगाउँछौँ।
तपाईँको जुनसुकै ठाउँमा गए पनि तपाईँको भाषण भनेको रगत उमाल्ने गरी भाषण गर्नुहुन्छ नि।
यो सबैको प्रेरणाबाट हो। एउटै रगत, एउटै मन, एउटै मस्तिष्क भएको भए त सायद म यति बोल्न सक्थिनँ होला। ममा त्यो माया छ, त्यो ऊर्जा छ, त्यो रगत छ जसले चाहिँ पिछडिएको ठाउँमा उसले बोल्न पाइरहेको छैन। जो युवा काठमाडौँमा बसेर पनि केही गर्न चाहन्छ, चाहिरहेको छैन। जो युवा बाहिर बसेर पनि देशका लागि केही दिन चाहन्छ, उसले दिइरहेको छैन। जो युवालाई बोल्ने चाहना छ तर उसले मौका पाइरहेको छैन। ती सबैको सम्मिश्रण भएर मैले बोलेको कारणले गर्दा पनि त्यो रगत तातो भएर उम्लिन्छ होला।
तपाईँ जुन अभियानमा लाग्नुभएको थियो आजभन्दा एक वर्ष अगाडि, त्यतिखेर 17 वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर, एकदमै।
त्यतिखेरको अवस्थामा तपाईँले एउटा ट्राफिकले जुन कागज च्यातेर एउटा चिट होला सायद होइन, त्यो चिट तपाईँकै अगाडि उहाँले फ्याँक्नु भयो।
हो,
तपाईँ जुन ग्रुपमा हुनुहुन्थ्यो त्यो ग्रुपमा बस्दा बस्दै तपाईँकै आँखा अगाडि उसले फ्याँक्यो। फ्याँकिसकेपछि त्यो ट्राफिकलाई पनि तपाईँले त्यो कागज टिप्न लगाउनु भयो नि।
यस्तो छ, ट्राफिक होस् या चाहिँ देशका प्रधानमन्त्री हुन् या देशका चाहिँ सम्मानित वर्गहरू जो भए पनि माटोको अगाडि कोही पनि ठुलो होइन। जब माटो छैन तब त्यो कुनै सम्मानित वर्ग बन्न पाउँदैन, चाहे ट्राफिक होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे सम्मानित जुनसुकै व्यक्ति हुन्, उसलाई चाहिँ पहिला आफू माटोप्रतिको चाहिँ दायित्व बोझ हुनुपर्छ। हामी ट्राफिकसँग हामीले लाइसेन्स लिएनौँ, एउटा हेलमेट लाउन पाएनौँ, मेरो घरमा लाइसेन्स छुट्यो भने पनि हामी सही छौँ भने पनि ट्राफिकले त्यो बुझ्दैनन्।
हजुर।
भनेपछि हामी पनि त एउटा क्याम्पेनर हो। हामीले ट्राफिकले चाहिँ गरेको नियम चाहिँ हामीले मान्नुपर्ने ट्राफिक पुलिसले, तर हामीले देशका लागि गराएको नियम चाहिँ नमान्ने व्यक्तिलाई चाहिँ हामीले ट्राफिक भनेर होइन कि एउटा साधारण नागरिक जसले चाहिँ नियम बनाउँछ, जसले चाहिँ नियमको परिधि सिकाउँछ, उसैले नियम विपरीत गर्छ भने हामीले कारवाही गर्नुपर्छ भन्ने सोचेर मैले चाहिँ फोहोर टिप्न लगाएको थिएँ।
तपाईँले जस्तै तपाईँको यो काम गर्दाखेरि आर्मी पुलिस लिएर तपाईँले काम गर्नुहुन्छ, तपाईँले धेरैजनालाई च्यानल लिनुहुन्छ, किन नि?
हजुर। यस्तो छ, हुन त दुःखको कुरा हो, देशमा चाहिँ दुबो चोरेको दुबो हेर्नका लागि पनि सशस्त्र खटाउनु पर्छ, झाडु मार्नलाई सेना खटाउनु पर्छ। अनि हामी भन्छौँ कालापानी चाहियो, लिपुलेक चाहियो, देशको सिमाना बचाउनु पर्यो भन्छौँ। देशमा चाहिँ झाडु मार्नका लागि सेना खटाइन्छ भने कसरी चाहिँ देशको सुरक्षा होला? यो लाजमर्दो कुरा पनि हो।
थोरै मैले थोरै एउटा विषय जोडेँ, जुन अहिले तपाईँको भारतले हाम्रो नेपाली नक्सा जुन तपाईँको कालो पानी सर्लकै काटेर उनीहरूको नक्सामा हालेको छ, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदमै। यस्तो छ, यो 56 वर्ष अगाडिको कुरा हो, जब चाहिँ एउटा मात्र क्याम्प अर्ध सैनिकहरू, भारतको अर्ध सैनिकहरू कालापानीमा छिरे। त्यो बेला नै यसको बारेमा आवाज उठाउन पाइदिएको भए अझ सजिलो हुन्थ्यो।
हजुर।
अब त 56 वर्षमा भारतका नागरिकहरू त्यहीँ जन्मेका, मेरो चाहिँ जन्मभूमि हो भन्ने खालको भइसके। अनि त्यो बेला एउटा अर्धसैनिकको क्याम्प थियो, त्यो बेला त हामीले हटाउन सकेनौँ भने अहिले 8-8वटा सेनाका, भारतीय सेनाका क्याम्पहरू कालापानीमा छन्, जोसँग चाहिँ परमाणु हतियारहरू छ होइन, जोसँग चाहिँ त्यति धेरै शक्तिशाली मुलुक छ, जोसँग 56 वर्ष अगाडि गर्नु पर्थ्यो, तर अहिले आएर आफू शासन र सत्तामा ओझेल पर्ने जुनसुकै नेता, चाहे हामी चाहिँ के भइदियौँ भने नेता शासन र सत्ताका लागि, फोहोरी राजनीतिका लागि आफ्ना मान्छेलाई यताउता च्यानल मिलाउनतर्फ लागे, हामी जनता चाहिँ तिनै राजनीतिको विरोध गर्दै हिँड्न थाल्यौँ। हामीलाई आफ्नो धरती र राष्ट्रप्रतिको त्यति माया र बोझ भएन, चाहे नेता होस् चाहे जनता होस्। जब उसले चाहिँ देखायो, उसले सिधा रूपमा भारतीय परराष्ट्र मन्त्रीका सचिवजीले जो भन्नुभएको छ आफ्नो कुरामा सिधा रूपमा भन्नुभएको छ, हामीले भारतसँग कुनै पनि नेपालसँग जोडिएको सिमानालाई चाहिँ हामीले लिएका छैनौँ। उसले किन गर्वका साथ खुला साथ भन्यो भने 56 वर्ष अगाडिको त्यो नक्सा उसले वर्षै वर्ष आफ्नो नयाँ नयाँ नक्सा भारतले निकाल्छ। उसको राजनीतिक नक्सा भनेको केवल यो वर्षको निकालिएको होइन, त्यो अघिल्लो 18 सालको पनि निकालिएको छ, सन् 17 सालको पनि निकालिएको छ, 16 सालको पनि निकालिएको छ।
तर तपाईँको हामीले
भनेको त्यो 17 सालसम्म 56 सालसम्म उसले नयाँ नक्सा निकाल्दै गयो। त्यो बेला हामी चाहिँ बोलेनौँ। अब अहिले आएर हामी बोल्दै गर्दा त्यो कुनै पनि हालतमा हाम्रो चाहिँ हुनुपर्छ, यसमा नहुनुपर्छ भन्ने चाहिँ होइन। तर त्यो एउटा केवल कालापानीलाई मात्र उदाहरण दिने होइन, देशका 23वटा जिल्लाका 50-60 भूभागहरू 60,627 हेक्टर जमिन चाहिँ भारतले आफ्नो कब्जामा अहिले पनि लिएको छ।
हजुर हजुर।
हामीले कालापानीका लागि मात्र आन्दोलन गर्ने होइन, ती 60,627 हेक्टरका लागि पनि हामीले आवाज आज उठाएनौँ भने भोलि अर्को ठाउँ लाग्ला, हामीले त्यो दिन उठाउँला, त्यसले चाहिँ परिणाम दिँदैन। हामी राजनीतिक हिसाबले अन्तर्राष्ट्रिय स्तरमा गएर यसलाई चाहिँ हामीले राजनीतिक मुद्दाभन्दा पनि अन्तर्राष्ट्रिय मुद्दा बनाएर हामी जान सक्यौँ भने यसको चाहिँ परिणाम निस्किन सक्छ। हामी नेपालमै आन्दोलन गर्न थाल्यौँ, नेपालमै बोल्न थाल्यौँ भने मैले चाहिँ यसको विकल्प देखेको छैन।
तपाईँ यसको विषयमा आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न?
यसो राजनीतिक जो हामीले आन्दोलन गर्नुको पहिला त हामीले राजनीतिक नेता किन चुनायौँ?
प्रधानमन्त्री चुनायौँ किन हामीले, किन परराष्ट्र मन्त्री चुनायौँ, किन गृहमन्त्री चुनायौँ? गृहमन्त्रीको गर्ने काम हामीले पहिला गर्ने होइन, हामी त पछाडि ब्याकमा छौँ भन्नका लागि हामीले नेता चुनाएका हौँ, हामीले प्रधानमन्त्री चुनाएका हौँ। यसको दबाब चाहिँ हामीले दिनुपर्छ होइन। यसको दबाब दिइसकेपछि प्रधानमन्त्रीले एक्सन लिने हुने कि नहुने, जब प्रधानमन्त्रीले एक्सन लिनुहुन्न त्यसपछि जनताले एक्सन लिने हो र जनताले एक्सन लिएर
भनेपछि तपाईँको कुरा चाहिँ जुन नेताहरूले गर्यो भने पछाडि ब्याक सपोर्ट अवश्य दिनुहुन्छ।
हामीले त दिनैपर्छ। जनता, हामी त सधैँ माटोको लागि हिँडिरहेको छौँ नि, हामीलाई त 365 दिन नै माटो र धरतीप्रतिको माया भएर सफाइमा हिँड्छौँ, त्यो पनि एउटा मातृभूमिको दायित्व बोझ गर्नलाई हो। तर नेतामा, राजनीतिज्ञमा जसरी अहिले पछिल्लो समयमा राष्ट्रिय एकता भएको छ, सबै दलका नेताहरू चाहिँ राष्ट्रियताप्रति चाहिँ एक भएका छन् भनेर स्ट्याटस लेख्छन् ती मन्त्री नेताहरूले। त्यो स्ट्याटस आज लेखेर मात्र हुँदैन, त्यो स्ट्याटस 56 वर्ष अगाडि लेख्नु पर्थ्यो। 56 वर्ष अगाडिदेखि आजसम्म उनीहरू एक हुनु पर्थ्यो। आफ्नो धरती र राष्ट्रप्रतिका लागि उनीहरू सधैँ बाहिर जाने, नेता र सत्ताका लागि हिँड्ने, सधैँ दिल्लीमा गएर चाहिँ पपकर्न खाँदै हिँड्ने। अहिले चाहिँ आएर नेतालाई चाहिँ कालापानी हाम्रो हो, कालापानीलाई चाहिँ दिनुपर्छ भनेर नेताले भन्दाखेरि कतिको स्वार्थ होला। भारतका मान्छेलाई हाँस्छन् यो कुरा सुनेर।
तपाईँलाई त केपी ओली जस्तै अभियान बोकेर हिँडेको एउटा नेपालको कान्छो केपी खनाल भनेर चिनिन्छ। त्यो कारणले गर्दाखेरि मैले यसमा विषयवस्तु अलिकति जोड्न गएँ।
यस्तो एकदमै।
के छ त तपाईँको भोलिका दिनहरू केपी ओली जस्तै बन्न सक्नुहुन्छ त? बन्नुहुन्छ त?
मलाई चाहिँ यस्तो हो, कुनै एकजना व्यक्ति बन्नु त छैन, मलाई मेरो केपी खनाल नै बन्न पाइदिएको भए राम्रो हुन्थ्यो। म चाहिँ एउटा साधारण युवा, जो युवा सडकबाट आएर सदनसम्म पुग्ला नपुग्ला आफ्नो ठाउँमा रह्यो, तर देश र माटोका लागि सधैँ अगाडि हिँड्ने। मलाई चाहिँ त्यो पद कुर्सी मर्यादा चाहिँदैन, मलाई चाहिँ एउटा माटो चाहिन्छ। माटोप्रतिको त्यो व्यवहार, माटोप्रतिको त्यो स्वभाव आम नागरिकले पायो भने त्योभन्दा ठुलो सन्तुष्टि केही पनि हुँदैन होला। धेरैले भन्छन् यो चाहिँ केपी ओली, सम्मानित केपी ओलीज्यूसँगको नाम मिल्छ। मलाई चाहिँ त्यो ऊ बेला म चिन्थेन जब केपी ओली केपी खनाल नाम राखिएको थियो। एउटा कुरा के हो भने हामी युवा देशको राजनीतिसँग सम्बन्धित छैनौँ भन्छौँ, सधैँ विरोध गर्छौँ। मेरो चाहना के छ भने आम युवा, आम नागरिक, आम नेपालीले सधैँ सकारात्मक भएर हिँड्यो भने चाहिँ हामी आफै सकारात्मक बन्यौँ भने देश स्वतः सकारात्मक बन्छ। हामीले राजनीतिक विरोध गर्दै जाने, राजनीतिमा जाँदैनौँ भन्यो भने यही कालापानी लिन्छ, भोलि अर्को लिन्छ, पर्सि मेची लिन्छ, पर्सि कोशी लिन्छ, यसरी नै लिँदै जाने हो होइन। हामी आजैबाट सकारात्मक बन्नुपर्छ र ती नेतालाई पनि सकारात्मक बनाउन लग्नुपर्छ। त्यही काममा म अगाडि हिँड्छु।
तपाईँको यो आजभन्दा एक वर्ष अगाडि तपाईँ 17 वर्षको उमेर हुनुहुन्थ्यो भने अहिले एक वर्ष भनेपछि तपाईँ 18 वर्ष हुनुभयो होला। अहिले 18 वर्षको उमेरमा हिँड्दै हुनुहुन्छ।
एकदमै हजुर।
तपाईँको यति सानो उमेरमा यस्तो काम गर्ने सोच कहाँबाट बनाउनु भयो?
यो चाहिँ उमेरभन्दा पनि मलाई मेरो समाजले दिएको कुरा हो। सायद म उमेरले सानो भइदिएको भए आज यहाँसम्म पुग्थेन होला। मलाई मेरो उमेर, मेरो समाज र मेरो देश र मेरो दायित्व बोध भयो। जब त्यो 18 वर्ष, 17 वर्ष, 16 वर्ष या मलाई 78 वर्ष होस्, मलाई उमेरसँग देशले त उमेरमा सानो छस् भनेन, मेरो माटोले तिमी उमेरले सानो छौ, तिमीले देशमा केही पनि गर्न सक्दैनौ भन्ने कुराहरू मलाई भनेन। तिम्रो माटो र तिम्रो धरतीको बोध तिमीमा छ भन्ने कुरा चाहिँ मलाई स्वतः आयो। त्यसैले सामान्य कामहरू गर्दै गर्दै हिँडेँ। स्वतः त्यो सामान्य काम माटोले बुझेछ, यो धरतीले बुझेछ, मातृभूमिले बुझेछ। अनि तपाईँ हामी सब भेटघाट भयो, अनि दुई चार कुराहरू सुन्ने मौका मिल्यो, सबैले हाम्रा कुराहरू सुन्न थाले। यसरी नै अगाडि बढ्दै गइयो।
जुन तपाईँ सडकमा हिँड्नुहुन्छ, सडकमा हिँड्दाखेरि हरेक मान्छेसँग जुत्नुहुन्छ, कति ठाउँमा गाली पनि खानुभयो, कति ठाउँमा कुटाइ पनि खानुभयो होला सायद, होइन?
एकदमै।
त्यो अभियान लिएर हिँड्दाखेरि तपाईँको कति मान्छेसँग कति कुराहरूमा जुत्दाखेरि तपाईँलाई कतिको बाधा आइरहेको थियो?
यस्तो छ,
मैले त अझ तपाईँलाई फोनमा पनि थर्काएको भनेर हेरेको थिएँ, होइन?
एकदमै
त्यो सबै कुराहरूमा कतिको बाधा आइरहेको थियो तपाईँलाई?
यस्तो रहेछ, सामाजिक काम गर्दाखेरि बाधा नआउने कुरो नहुँदो रहेछ। हामी समाजका लागि हिँडिरहेका छौँ। एकजना घरमा छोरालाई चाहिँ एउटा चिज चाहियो भने बुवा आमाबाट त कति बाधा आउँछ भने हामी त समाजका लागि हिँडिरहेका छौँ। यसमा पनि सकारात्मक नै हो। समाज बुझ्ने भइदिएको भए आज मलाई गाली गर्ने अथवा चाहिँ मलाई गाली गर्ने, रिसाउने अथवा चाहिँ फोहोर फ्याँक्ने मान्छेले सम्झाउँदाखेरि मलाई रिसाउँथेन होला। समाज जानकार भएन। एकजना परिवारमा एकजना छोरा छोरीको सपना पुरा गर्नका लागि कति धेरै आमा बुवाबाट बाधा आउँछ भने हामी त समाजमा हिँडिरहेका छौँ, सामाजिक काम गरिरहेका छौँ, विभिन्न बाधा अवरोध आउँछन्, यो स्वाभाविक नै हो।
हजुर।
तर समयक्रम बढ्दै जाँदा आगामी दिनमा म जस्ता युथहरू समाजमा घुलमिल हुँदै जाँदा यी बाधाहरू कम कम हुँदै जान्छन्। जो बाधा दिन्छ ऊ मान्छे पछि बुझ्दै जान्छ अनि सकारात्मक हुँदै जान्छ अनि अगाडि बढ्दै जान्छ।
तपाईँलाई सडक प्रधानमन्त्री भनेर पनि चिनिन्छ।
यस्तो छ, सडकका प्रधानमन्त्री भन्छन्, कान्छो अभियन्ता भन्छन्, कसैले भाइ भन्छन्, कतिपयले दाइ पनि भन्न थालेका छन्। यो सबै माया।
यो प्रधानमन्त्री हाम्रो दर्शकहरूले प्रधानमन्त्री भनिरहँदाखेरि तपाईँलाई साँच्चीकै म प्रधानमन्त्री नै भयो कि जस्तो लाग्दैन?
मलाई त कुनै पनि सपना छैन कि म भोलि गएर देशको प्रधानमन्त्री बनौँ अथवा देशको प्रधानमन्त्री बन्नुपर्छ, मलाई त्यो कुनै पनि चाहना छैन र म बन्दा पनि बन्दिनँ होला।
हजुर।
तर एउटा कुरा के हो भने सामाजिक काम गर्ने भएर प्रधानमन्त्रीको अर्थ केवल शासन, सत्ता र बालुवाटारको कुर्सीमा बस्ने मात्र होइन।
हजुर।
प्रधानमन्त्रीको अर्थ सडकमा भएका कामहरू गर्ने, समाजका विभिन्न क्रियाकलापहरू गर्ने। प्रधानको अर्थ भनेको सामाजिक कामहरू गर्ने।
हजुर।
सडकको प्रधानमन्त्री भन्दै गर्दा सडकको काम गर्ने भएर सडकका प्रधानमन्त्री भनियो होला।
हजुर।
तर यसलाई चाहिँ नै अगाडि लगेर म चाहिँ भोलि गएर ठुलो मान्छे बनुला, म चाहिँ बन्नुपर्छ भन्ने सपना मैले बुनेको भए आज यहाँसम्म पुग्ने थिएन होला। मलाई त त्यो चाहनै छैन, म साधारण तरिकाले हिँड्छु। पछिल्लो समयमा म त्यो त्यति मिडियातिर पनि गएको छैन, किनकि यो आज सडकका प्रधानमन्त्री भन्ला, भोलि अर्को कसले भन्देला, भोलि यसो भन्देला, त्यो भन्दै गर्दा म आफै खस्किन्छु।
हजुर।
त्यसैले उत्साहित हुनुभन्दा पनि यसलाई गम्भीरतापूर्वक लगेर आगामी दिनमा, किनकि अहिले त 18-19 वर्षको भइयो, उमेर त धेरै बाँकी छ नि त, अझै धेरै कामहरू गर्न बाँकी छ।
हजुर।
त्यसैले यहीलाई नै बचाउँदै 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 गएर अगाडि काम गर्ने रहर छ।
तपाईँलाई फोहोर अभिनेता भनेर मात्रै चिनिँदैन कि तपाईँ एउटा समाजसेवी भनेर पनि चिनिन्छ। जुन तपाईँले 50 लाख निकालेर तपाईँले म बालबालिकालाई आश्रम बनाउँछु भनेर लाग्नु भएको थियो, त्यो बनाइसक्नुभयो कि सुरुवात गर्दै हुनुहुन्छ?
बनिसक्यो। सामूहिक सञ्जालबाट नै उठाएर 2074 साल वैशाख 25 गते बाजुराको बुढीगङ्गा नगरपालिकामा रहेको एउटा चाहिँ सानो डाँडोमा हामीले चाहिँ काटेर त्यसलाई चाहिँ 3वटा 4-4 कोटी भवन निर्माणको सपना बुन्यौँ। 2074 साल वैशाख 25 गतेको त्यो सपना 2075 साल वैशाख 25 गते भित्र चाहिँ रकम उठेर महानायक राजेश हमाललाई लिएर हामीले चाहिँ आश्रमलाई चाहिँ हस्तान्तरण गरिसक्यौँ।
काठमाडौँ भ्यालीभित्र, काठमाडौँ भ्याली बाहिर, पोखरा लगायत हरेक ठाउँमा पुग्नुहुन्छ होइन?
हजुर।
सबैभन्दा ज्ञानी मान्छे भनेको चाहिँ कुन छ? तपाईँलाई सपोर्ट गर्ने र ल हामी पनि लाग्नुपर्छ, यो फोहोर टिप्नुपर्छ भन्ने ठाउँ चाहिँ कुन छ?
हुन त यो धरतीको माटो सबै एउटै नै हो, तर ज्ञानी मान्छे ठाउँ चाहिँ भेट्दैन, तर मान्छे चाहिँ भेट्छन्। ती मान्छे कस्ता हुन्छन् भने सानो लेभलका, समाजले धेरै हेला गरेका, समाजमा केही योगदान चाहने, पद र मर्यादामा नपुगेका, शासन र सत्तामा नपुगेका, ठुला वर्गको साथ सहयोग नमिलेका मान्छेले चाहिँ हामीलाई साथ दिन्छन्, हामीलाई मन पराउँछन्। त्यसैले असल मान्छे चाहिँ ती हुन् जसले चाहिँ शासन र सत्तामा पुग्ने र पुग्ने रहर लागेका भन्दा पनि साना साना काम गर्न रुचाउँछन्। उसो त ठाउँ ठाउँमा राम्रा राम्रा मान्छे मिल्छन्, नराम्रा त होइन, तर ठाउँभन्दा पनि जुनसुकै ठाउँमा गयो भने पनि त्यसमा केही 50% मान्छेहरू राम्रो नै भेटिन्छन्।
भोलिका दिनहरूमा पनि निरन्तर लाग्नुहुन्छ यो अभियानमा?
एकदमै सफाइको क्याम्पेनलाई, स्वच्छताको क्याम्पेनलाई हामीले वस्तु फोहोरभन्दा पनि मान्छेको सोच बदल्ने क्याम्पेनलाई आगामी दिनमा अझै सक्रियताका रूपमा लिन्छौँ। हाम्रो अभियान भनेको सडकको झाडु मार्नु होइन, सडकको सफाइ गर्नु होइन, हाम्रो अभियान भनेको मान्छेको मस्तिष्क, देश र समाज त्यो दृष्टिकोणलाई सफा गर्नु हो।
केही वर्षपछि हाम्रो काठमाडौँ बाहिरको जस्तै मानिलिउँ एकछिनको लागि सिङ्गापुर होइन, विदेश जस्तो हुनसक्छ त?
यस्तो छ, काठमाडौँलाई काठमाडौँ बनाउनु पर्छ, देशलाई नेपाललाई नेपाल नै बनाउनु पर्छ। सिङ्गापुरभन्दा हामी एकदमै सिङ्गापुरभन्दा हामी पनि के कम होइन।
सरसफाइको लागि चाहिँ। हजुर।
सिङ्गापुरले अर्को बन्छु सोचेको भए ऊ बन्थेन। म केपी खनाल अघि भने नि, म यो बन्छु भनेको भए म आज यहाँ पुग्थेन होला। त्यसैले हामी हामी बन्नुपर्छ। मलाई लाग्छ काठमाडौँको जनसङ्ख्या, काठमाडौँको यो बाटोलाई चाहिँ नबनेको कारणले गर्दा केही फोहोर देखिन्छ। पोखरा सुन्दर छ हेर्नुहोस् होइन, धरान सुन्दर छ। यसरी नै विकसित नागरिकहरू बस्दै गयो भने सफा हुन्छ।
उहाँको यो भिडियोलाई मन पराइदिनु होला। के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र केपी खनाल ज्यूलाई चाहिँ एकदम सम्पूर्ण नेपाली माझ पुऱ्याएर उहाँको अभियानलाई चाहिँ साथ दिन हजुरहरू पनि आउन सक्नुहुन्छ। हजुरको अभियानको लागि साथ दिन उहाँहरू आउनुहुन्छ, आउँछु भनेर खोज्नुभयो भने चाहिँ कसरी आउन सकिन्छ?
फेसबुकमा, ट्विटर, इन्स्टाग्राममा हामीलाई सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर,
हाम्रो पेज छ, पेजमा तपाईँहरूले म्यासेज गर्यो भने त्यहाँ नम्बर भेटिन्छ नै।
हस्, हामी छुट्टिन्छौँ है त।
धेरै धेरै।